नमस्कार, स्वागत छ। आज म विश्वको इतिहासबाट प्रथम विश्वयुद्ध सम्बन्धी, फर्स्ट वर्ल्ड वार सम्बन्धी केही विशेष जानकारीहरू लिएर उपस्थित भएको छु। प्रथम विश्वयुद्ध सुरु कहिले भएको छ? सन् 1914 जुलाई 28 र यसको अन्त्य सन् 1918 नोभेम्बर 11। यसको जम्मा चलेको अवधि कति रहेको छ? 4 वर्ष 3 महिना 11 दिन चलेको छ भने यसलाई दिनमा कन्भर्ट गर्दाखेरि 1561 दिन जम्मा चलेको रहेको छ। प्रथम विश्वयुद्धको आधार के रहेको छ? बाल्कन प्रायद्वीपको युद्ध। प्रायद्वीप भनेपछि चारैतिरबाट समुद्रले घेरिएको र बीचको चाहिँ जमिनलाई के भन्छ? प्रायद्वीप भनिन्छ। त्यसै सहभागी राष्ट्र प्रत्यक्ष रूपमा जम्मा 32वटा राष्ट्रहरू सहभागी भएका थिए। प्रथम विश्वयुद्धको तत्कालीन कारणहरू के के थियो? तत्कालीन कारण अस्ट्रियाका राजकुमार आर्कड्युक फ्रान्सिस फर्डिनान्ड आफ्नी पत्नी सोफियाका साथ राजधानी सेराजेभो घुम्न गएको बेला समयमा 28 जुन 1914मा ग्याभ्रिलो प्रिन्सेप नामक व्यक्तिले गोली हानी हत्या गरिदिए। राजकुमार र राजकुमार कुमारीलाई गोली हानी हत्या गरिदिए। सो युवराज र युवराज्ञीको हत्या पश्चात अस्ट्रियाले हत्याको सम्पूर्ण दोष सर्बियालाई लगाउँदै जुलाई 23मा 12 सूत्रीय माग सर्बिया समक्ष प्रस्तुत गर्दै ती माग पूरा गर्न 48 घण्टाको समय प्रदान गर्यो। सो राजकुमार र राजकुमारीको हत्याको सम्पूर्ण दोष सर्बियालाई लगाउँदै, अस्ट्रियाले सर्बियालाई लगाउँदै 12 सूत्रीय माग चाहिँ सर्बिया समक्ष प्रस्तुत गर्दै जम्मा 48 घण्टाको समय दियो। सो सर्बियाले ती सबै माग पूरा गर्न नसक्ने भनेपछि सन् 1914 जुलाई 28मा अस्ट्रियाले सर्बिया विरुद्ध युद्धको घोषणा गरी आक्रमण सुरु गर्यो। यस युद्धमा रुसले सर्बियाको पक्षमा लड्यो भने जर्मनीले अस्ट्रियाको पक्षमा लड्यो। प्रथम विश्वयुद्धमा होडबाजीमा अग्रस्थानमा आउने राष्ट्र बेलायत थियो। प्रथम विश्वयुद्धमा भाग लिएर पनि कुनै क्षति नबेहोरेको राष्ट्र अमेरिका। त्यस्तै प्रथम विश्वयुद्धमा नराम्रोसँग प्रभावित राष्ट्र जर्मनी रहेको छ। बेलायत पक्षमा कति राष्ट्र सहभागी भएका थिए? 12वटा राष्ट्र बेलायत पक्षमा भनेपछि जर्मनी पक्षमा 5 राष्ट्र। प्रथम विश्वयुद्धमा सहभागी राष्ट्रहरू कति पावरमा विभाजित थिए? दुई पावरमा, एउटा एलिस पावर, एक्सिस पावर अर्थात् मित्र राष्ट्र र धुरी राष्ट्र। जो प्रथम विश्वयुद्धमा मित्र राष्ट्र अन्तर्गत कुन कुन राष्ट्र पर्दथे? बेलायत, फ्रान्स, रुस, इटाली, बेल्जियम, चीन, जापान, संयुक्त राज्य अमेरिका। त्यस्तै धुरी राष्ट्रमा अस्ट्रिया, जर्मनी, हङ्गेरी, टर्की र पोर्चुगल। प्रथम विश्वयुद्धमा कति मानिस मारिएका थिए? करिब 85 लाख भनेपछि करिब 2 करोड घाइते भएका थिए। यस युद्धमा जम्मा सैनिक कति भाग लिएका थिए? जर्मनीको तर्फबाट 2 करोड र मित्र राष्ट्रको तर्फबाट 4 करोड। प्रथम विश्वयुद्धमा कति सैनिक मारिएका थिए? 1 करोड 30 लाख सैनिक मारिएका थिए। प्रथम विश्वयुद्धमा कुल खर्च कति भएको थियो? कुल खर्च 40 अर्ब पाउन्ड। सन् 1870मा कुन राज्यलाई हराई जर्मनीका चान्सलर बिस्मार्कले जर्मनीको एकीकरण गरे? सो फ्रान्स राज्यलाई हराई जर्मनीका चान्सलर बिस्मार्कले जर्मनीको एकीकरण गरे। सो यस युद्धमा सेन्ट्रल पावर, एक्सिस पावरको रूपमा जर्मनी, अस्ट्रिया, हङ्गेरी, टर्की रहेका थिए भने एलिस पावरको रूपमा बेलायत, फ्रान्स, रुस र सर्बिया रहेका थिए। सो यसलाई हामीले सेन्ट्रल पावरमा अझ हट भनेपछि अस्ट्रिया, जर्मनी, हङ्गेरी र टर्की लिन सकिन्छ भने यसमा चाहिँ एलिस पावरमा बेलायत, फ्रान्स, रुस र सर्बिया। अब भर्सेली सन्धि, भर्सेली सन्धिको बारेमा जानकारी। सो यो सन्धि सन् 1919 जुन 28मा फ्रान्सको भर्सेलिज दरबारमा भएको थियो। सो भर्सेलिज दरबारमा यो सन्धि भएको हुनाले यसलाई भर्सेलिज सन्धि भनिएको छ र यो सन्धि पश्चात प्रथम विश्वयुद्धको अन्त्य भएको थियो। यो सन्धि पश्चात नै प्रथम विश्वयुद्धको अन्त्य भएको थियो। त्यस्तै यो 20 वर्षको लागि, यो सन्धि चाहिँ 20 वर्षको लागि भएको थियो। भर्सेली सन्धिमा 15 भाग र 439 धारा रहेका थिए। प्रथम विश्वयुद्धका कारण र परिणामहरू। कारण र परिणामहरू। सो युद्धको खतरालाई रोक्ने प्रभावकारी विश्व संस्थाको अभाव थियो। त्यसले गर्दा के भयो त? परिणाम ठुलो धनजनको क्षति भयो।
भनेपछि युद्धको खतरा रोक्ने प्रभावकारी विश्व सङ्घ संस्थाको, जस्तै युद्ध देश देश बीचहरू युद्ध हुँदाखेरि अब विभिन्न सङ्घ संस्थाहरू हुनुपर्छ जसले समन्वय गरेर त्यसलाई रोक्न सक्नुपर्छ। तर त्यति बेला कुनै विश्व सङ्घ संस्था थिएन जसले गर्दा त्यही भएर यसको परिणाम के भयो? ठुलो धनजनको क्षति भयो। अस्ट्रियाका आर्कड्युक फर्डिनान्ड र सोफियाको हत्या भएको हुनाले चाहिँ यो कारण रहेको छ। त्यस्तै अब राजतन्त्रात्मक र साम्यवादको अन्त्य भयो र गणतन्त्रको स्थापना भयो। यसको परिणाम चाहिँ शस्त्रीकरणको होड भनेपछि विश्वव्यापी आर्थिक सङ्कट। भनेपछि सैनिक सङ्ख्या, सैन्य शासन बढाउनको लागि सैन्यमा लगानी गर्दाखेरि आर्थिक सङ्कट पर्यो। सो शस्त्रीकरणको होडले गर्दा के भयो त? विश्वव्यापी आर्थिक सङ्कट पर्यो। सो युरोपमा बढेको सैन्यवाद, युरोपमा बढेको कारण के थियो? सैन्यवाद। अब सैन्य शासनले गर्दा के भयो त? युद्ध भयो। पछि गएर अधिनायकवादको उदय भयो। यो भनेपछि सैन्य शासन भयो भनेपछि अधिनायकवाद भयो भनेको कुनै एउटा पार्टी, एकल पार्टी वा एकल व्यक्तिको हातमा शासन। त्यस्तै राष्ट्रवादको घमण्ड। अब भावनात्मक कुराले गर्दा पनि कहिलेकाहीँ के हुन्छ भने प्रभाव पर्छ। सो राष्ट्रवादको घमण्डले गर्दा आफ्नै राष्ट्रका वा अरू राष्ट्रहरूलाई के भन्छ दमन शोषण गर्न अगाडि बढ्छ, अग्रसर हुन्छ। त्यसले गर्दा के हुन्छ भने युद्ध हुने चान्स धेरै हुन्छ। सो राष्ट्रवादको घमण्डले गर्दा पनि के भयो त? युद्ध। सो यसको परिणाममा नयाँ राष्ट्रहरूको जन्म भयो र विश्व नक्सामा परिवर्तन भयो। समाचार पत्रहरूद्वारा झुटो प्रचार, समाचार पत्रहरूद्वारा झुटो प्रचारको कारणले गर्दा पनि के भयो त? युद्ध। त्यसपछि राष्ट्रसङ्घको स्थापना भयो। यसको परिणाम चाहिँ सो साम्राज्यवादको प्रभाव र साम्यवादको उदय। साम्राज्यवाद भनेको कुनै शक्तिशाली राष्ट्रले साना साना राष्ट्रहरूलाई, कमजोर राष्ट्रहरूलाई आफ्नोमा मिलाउनका लागि शोषण गर्ने वा त्यसमाथि आक्रमण गर्ने चाहिँ साम्राज्यवाद हुन्छ। सो विश्वासको कमीले गर्दा पनि युद्ध भयो, जसले गर्दा अब यसको परिणाम के भयो त? शल्य चिकित्सा, औषधि विज्ञान एवं वैज्ञानिक आविष्कारहरूको विकास पनि भयो। राष्ट्रसङ्घको स्थापना कहिले भयो? सन् 1920 जनवरी 10मा। राष्ट्रसङ्घको स्थापना सम्बन्धी प्रस्ताव राख्ने व्यक्ति को हुन्? तत्कालीन अमेरिकी राष्ट्रपति वुड्रो विल्सन। त्यस्तै राष्ट्रसङ्घको स्थापना गर्दा कति राष्ट्र थिए? 27 राष्ट्र। र राष्ट्रसङ्घको विधानमा कति धारा थिए? 26वटा धारा थिए। भनेपछि राष्ट्रसङ्घको स्थायी सदस्यहरू को को थिए? जापान, फ्रान्स, इटाली र इङ्ल्यान्ड, यो चारवटा स्थायी सदस्य राष्ट्रहरू थिए। भर्सालस सन्धि कहिले भएको थियो? सो भर्साइल्स सन्धि कहिले भएको थियो? 1919 जुन 28मा। र यसै सन्धिबाट के भयो त? युद्धको अन्त्य पनि भएको थियो। अब प्रथम विश्वयुद्ध र नेपालको सम्बन्धबारे जानकारी। यस युद्धमा नेपालले कसलाई सहयोग गरेका थिए? बेलायतलाई सहयोग गरेका थिए र त्यस बेला नेपालको प्रधानमन्त्री चन्द्र शमशेर थियो। चन्द्र शमशेरले बेलायतको पक्षबाट लड्न कति सैनिक पठाएका थिए? 16,544। त्यस्तै आर्थिक सहयोग कति गरेका थिए? 10 लाख स्टर्लिङ पाउन्ड। यस युद्धमा नेपाली सेनाको नेतृत्व बबर शमशेरले गरेका थिए। यो विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने नेपालीहरू को को हुन्? कुलवीर थापा र कर्णबहादुर थापा। प्रथम विश्वयुद्ध र नेपालीहरूको भूमिका। प्रथम विश्वयुद्ध सुरु भएपछि त्यस बेलाका नेपालका प्रधानमन्त्री चन्द्र शमशेर अङ्ग्रेजलाई सहयोग गर्नका लागि बब्बर शमशेरको नेतृत्वमा नेपाली फौज पठाइएको थियो। जनरल पदम शमशेर, तेज शमशेर र केशर शमशेरको नेतृत्वमा पनि फौज पठाइए। सैन्य सहयोगबाट कृतज्ञ बेलायतको चन्द्र शमशेरलाई ब्रिटिस फौजको जनरल पद दिनका साथै नेपालले कम्पनी सरकारबाट प्रतिवर्ष 10 लाख रुपियाँ पाउने भयो। वीरता प्रदर्शन गरे बापत धेरै नेपाली फौजले विश्वविख्यात भिक्टोरिया क्रस र मिलिटरी क्रस जस्ता सम्मानित पदक अङ्ग्रेज सरकारबाट प्राप्त गरे। नेपाली वीरहरूको सम्बन्धमा जर्मनका सम्राट कैजर विलियम द्वितीयले यसो पनि भनेका थिए, म मेरो सेनालाई विश्वका जुनसुकै सेनासँग लड्न पठाउन सक्छु, तर गोर्खाली सैनिकको नाम सुन्नासाथ मेरो मुटु थर्कन्छ। धन्यवाद।